यो आज बधाई र सम्मान कार्यक्रममा नगरपालिकाको गतिविधि हेर्न पनि पाएँ, सुन्न पनि पाएँ, के के भएको भिडियोहरू पनि देख्न पाएँ र उपमेयरज्यूले राखेको भनाइ पनि मैले सुन्न पाएँ। उपमेयरज्यूको भनाइ के थियो भने केन्द्र सङ्घ सरकारले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने, गर्ने चाहिँ के हो भने सङ्घले नीति बनाउने, प्रदेशले विकास गर्ने, स्थानीयले जनतालाई सेवा दिने। यो तिनटा सरकारको तिनटा काम स्पष्ट संविधानले दिएको व्यवस्था छ। त्यसकारणले सङ्घ भनेको पोलिसी नै हो, प्रदेश भनेको विकास हो, डेभलपमेन्ट नै हो, स्थानीय भनेको डेलिभरी हो, सेवा हो। सेवा राम्रोसँग दिनुभयो भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। स्थानीयले सेवा दिनुहोस्। के को सेवा दिने भन्दाखेरि बाटो दिने, खानेपानी दिने, बत्ती दिने, पुल दिने। त्यसको लागि विकास गर्न चाहिए पैसा प्रदेशसँग माग्ने, प्रदेशले उपलब्ध गराउने। त्यसकारणले स्वास्थ्य कस्तो दिने भन्ने कुरा अघि हाम्रो स्वास्थ्य मन्त्रीले भनिसक्नुभयो। विगतमा पनि उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। के को लागि? दिगो शान्ति, गणतन्त्रको संस्थागत विकास र सङ्घीय संरचना र प्रदेश भनेको चाहिँ पहिचान हो, भूगोलको पहिचान, जातको पहिचान, र यो प्रदेश भनेको विकासको मेरुदण्ड हो। यो भर्खर यो चाहिँ सकसपूर्ण ढङ्गको पहिलो सरकार हो। स्थानीय सरकार र सङ्घीय सरकार हिजो पनि थियो, एक दलीय पञ्चायती व्यवस्था हुँदा पनि थियो, बहुदलीय व्यवस्था हुँदा पनि थियो, र अहिले गणतन्त्र आएपछि थपिएको जनताको यो विकासको एउटा वाहकको रूपमा रहेको प्रदेश सरकार हो। यो सरकारलाई धेरैलाई मन परेको छैन भन्ने चाहिँ भाष्य सञ्चारकर्मीहरू, विशेष गरी यो चाहिँ के छ भने राम्रो सञ्चारकर्मीले त गणतन्त्र ल्याएकै हो, तर सञ्चार र यो फेसबुक विभिन्न माध्यमहरू हुन्छ नि, यो ट्विटर अनि त्यसपछि तपाईँको युट्युब, यो युट्युबहरूमा यो व्यवस्था मन नपर्नेहरूले यो व्यवस्थालाई बदनाम गर्न थाले। किनभने गाउँलाई हिजोको पञ्चायत, हिजोको तानाशाह, हिजोको चाहिँ के छ भने त्यो पृष्ठपोषकहरूको केही मान्छेलाई यो व्यवस्था मन परेको छैन। यो व्यवस्थालाई बदनाम गराउनु छ। गाउँमा पुल हिँड्ने बाटो गएको मन परेको छैन, गाउँ गाउँमा चाहिँ के छ भने सुरक्षाको स्वास्थ्य चौकी गएको मन परेको छैन, हात हातमा जनताले सेवा पाएको मोबाइल गएको मन परेको छैन। र चाहिँ के छ भने यो मन नपर्नेहरूले के के भनेका छन् त्यतातिर हामी धेरै गयौँ भने भ्रम हुन्छ। त्यसकारणले अहिले समाजमा एउटा एक थरीका मान्छे कस्ता छन् भने लोभीलाई लाभ, डराउनेलाई त्रास, मूर्खलाई भ्रम, तिनटा कुरामा अहिले खेलिरहेछन्। तर हामी के चाहन्छौँ भने न लोभ देखाउने, न त्रास, न भ्रम। हामी लोभ पनि देखाउँदैन, त्रास पनि देखाउँदैन, भ्रम पनि फैलाउँदैनौँ। हामी विश्वास गर्नुहोस्, हामी विकासको यात्रामा सँगसँगै हिँडौँ। हामी विकास गर्न चाहन्छौँ, जनतालाई सुशासन दिन चाहन्छौँ, गरिबी हटाउन चाहन्छौँ र हामी हुने खानेलाई हुँदा खानेलाई हुने खाने बनाउँछौँ, हुने खानेलाई राम्रो गरी खाने उद्योगपति, उद्योग कल कारखानासँग जोडेर प्रदेशको चाहिँ वास्तविक पहिचान के हो भन्ने गराउन चाहन्छौँ। त्यसकारणले अहिलेको सरकारको स्लोगनै मेरो नेतृत्वको मन्त्रीमण्डल हामी संसदमा उभिएरै भनेका छौँ कि हामी गरिबमुखी, सेवामुखी, न्यायमुखी, जनमुखी र विकासमुखी काम गर्नेछौँ। हाम्रा एजेन्डा स्पष्ट छ र हामी सुशासन युक्त भ्रष्टाचार मुक्त बागमती प्रदेश बनाउन चाहन्छौँ। अबको एजेन्डा भनेको यो भ्रमको राजनीतिले चल्दैन, यथार्थ धरातलमा उभिनुपर्छ। त्यसकारण हामी अब ठगी खाने समाजमा हिजो के भन्थे भन्दाखेरि एउटा गरिब एउटा वर्ग सङ्घर्षमा एउटा गरिब एउटा धनी वर्ग भन्थे। अब त्यो वर्ग सङ्घर्ष छैन। अबको वर्ग सङ्घर्ष के हो भने एउटा गरी खाने वर्ग, दुईटा ठगी खाने र मागी खाने वर्ग। ठगी खाने र मागी खाने वर्गको अन्त्य गरेर गरी खाने वर्ग बढाउनु छ, त्यो अभियानमा हामी लाग्नु छ। त्यसकारणले हामीले विकासको यात्रामा जनमुखी काम गर्दै गर्दा जनतालाई अब सिप र तालिमको व्यवस्था गर्ने र त्यसका लागि स्थानीय तहसँग सहकार्य गरेर हामीले स्थानीयसँग पनि सहकार्य गर्नु परेको छ, सङ्घसँग पनि सहकार्य गर्नु परेको छ। एउटा जेठो सरकार, एउटा कान्छो सरकार, हामी माइलो सरकार बिचमा बसेर अब माइलोलाई गाह्रो पनि हुन्छ हेर्नु।
गाउँ घरमा पनि के हुन्छ भने कान्छोलाई कहिले आमाको माया बढी, जेठोलाई कहिले भर्खर जन्मेको बाबुआमाकै माया बढी। त्यस कारणले त्यो चाहिँ जेठो पहिल्यै जन्मेको हुनाले पहिला जेठोकै ऊ हुन्छ। तर माइलोको के हुन्छ भने सकसपूर्ण अहिले हाम्रो यात्रा छ। किन सकसपूर्ण छ भने धेरै कुरा अहिले हामीले सुन्नु परेको छ, धेरै पीडा हामीले भोग्नु परेको छ। हामीले जसरी भोग्नु परेको छ जनताले त्यसरी नै भोगेको हो। हाम्रो भोगाइ भने जनताको भोगाइ हो। अहिले मेलाम्चीको जनताको भोगाइ हो। यहाँ पुल भएन, अघि चाहिँ के छ भने कहाँ चाहिँ भोटे चौर जाने बाटो भएन, फट्टे चाहिँ कहाँ यो चाहिँ के अरे मेलाम्चीबाट पारी जाने एउटा चाहिँ पुल भएन। त्यसपछि चाहिँ जलवायु परिवर्तनको त्यो चाहिँ पर्यटकीय बनाउने व्यवस्था भएन, अलि त्यहाँ चाहिँ बजेट भइदियोस् भनेको छ। अनि एउटा चाहिँ अघि आयुक्तजीले चाहिँ एउटा बाटो के अरे कुन बाटो भन्नुभयो थियो अहिले?
मेलम्ची बुबो डाँडा, मेलम्ची बुबो डाँडा।
मेलाम्ची चाहिँ के अरे पर्यटन पार्क भयो।
पर्यटन पार्क हो।
अर्को चाहिँ तपाईँको चाहिँ अर्को बाटो छ त्यो चाहिँ के अरे मैले त्यस कारणले चाहिँ के छ भने अहिले मैले विकासको कुरातिर विकासै गर्नको लागि तपाईँको यहीँको मन्त्री बनाइदिएको छ। त्यस कारणले मैले अहिले मेरो मन्त्रीमण्डलमा मैले चाहिँ के गरेको छु भने अहिले तपाईँहरूले हेर्दै जाँदा यो सरकार समावेशी मात्रै छैन, यो सरकार काम गर्न सक्ने, दुःख पाएका, दुःख भोगेका विकटको मान्यलाई मन्त्री बनाइएको छ। एउटा अर्थमन्त्री कसलाई जिम्मा दिया भन्दाखेरि तपाईँको रसुवाको तामाङको छोरा होइन। हामी यो समावेशीमा त जातको कुरा कसैले जातमा राजनीति गर्न खोज्छ, कसैले धर्ममा राजनीति गर्न खोज्छ। तपाईँहरूलाई म क्लियर कट मेरो चाहिँ सिद्धान्त क्लियर छ। हेर्नुहोस्, धर्म व्यक्तिले धारण गर्छ, निधारमा टिका मेरो नै हुन्छ, डोरो मेरो हातमा नै हुन्छ होइन। यो हाम्रो आस्थाको प्रतीक हो, मन्दिर हाम्रो आस्थाको प्रतीक हो। धर्म व्यक्तिले धारण गर्ने, सत्य नै ठिक धारण गरेर जनता काम गर्ने। त्यस कारणले यो जातको नाममा धर्मको नाममा राजनीति गर्ने, राजनीति मानवताको नाममा गर्ने, सबै मान्छेको नाममा हामीले सबै जनजाति होस्, दलित होस्, मधेसी होस्, मुसलमान होस्, कुनै पनि पिछडा वर्ग होस्, मानवताको सिद्धान्तले राजनीति गर्ने हो। जात र धर्ममा कसैले अफवाह फैलाउँछ भने त्यो भ्रमको राजनीति हो। त्यसको राजनीति केही क्षण टिक्छ। हामीले दलहरू पनि देखाएको छौँ। धर्मका नाममा राजनीति गर्ने दल हिजो मेरै जिल्लाको एउटा दाइले गर्नुहुन्थ्यो, नामै सुन्नुभयो होला होइन, उहाँको धर्मको राजनीति कहाँ पुग्यो। अर्को जातको नाममा राजनीति गरेको अवस्था बिस्तारो घट्दै गएको छ, त्यो पनि एउटा दल हो। हिजो सशस्त्र विद्रोहमा पनि गर्नु। त्यस कारणले हामीले कुनै जात धर्म कसैको नाममा गर्नु हुँदैन, राजनीति गर्ने भने मानवताको नाममा गर्ने, मानवताको सिद्धान्तमा गर्ने हो। त्यस कारणले मानवताको सिद्धान्तमै शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रिया मान्छे मर्नु हुँदैन भनेर, कुनै जात मर्नुहुन्छ मर्नु हुँदैन भनेर गरेको होइन। त्यस कारणले आज मन्त्रीमण्डल बन्दै गर्दा आज एउटा दुर्गम बाटोको धेरै कुराको समस्या परेको, धेरै अप्ठ्यारोमा समस्या भोगेको आज चाहिँ तपाईँको के छ भने रसुवाको मान्यलाई अर्थमन्त्री बनाइएको छ। अप्ठ्यारो के हो, जीवन के हो, सङ्घर्ष के हो, समस्या के हो, देखेर भोगेर आएको मान्छेले सबै भूगोललाई हेरेर समावेशी र समानुपातिक बराबर दृष्टिकोण राख्न पीडामा परेको मान्छेले हेर्ला भनेर आज अर्थमन्त्री रसुवाको बनाएको छ। आज तपाईँको सिँचाइ, खानेपानी, ऊर्जा मन्त्री कसलाई बना भन्दाखेरि मेलाम्चीले चाहिँ यो चाहिँ प्रकृतिले ताण्डव्य देखाएर जुन किसिमको एउटा पीडा भोगेको एउटा क्षेत्रको मान्छे जो नदी प्रणालीसँग जोडिएको सिँचाइ, खानेपानीसँग जोडिएको चाहिँ कुरा, त्यसपछि चाहिँ भोलि ऊर्जाको विकास गर्नु पर्यो भने के गर्ने भन्दाखेरि यही पीडा भोगेको यही क्षेत्रको मान्यलाई कमसेकम मन्त्री बनाइदियो भने कमसेकम बागमती प्रदेशको 13 जिल्लाको नदीका कारणले जमिन क्षति भएका, नदीका कारणले घर अप्ठ्यारोमा परेका, नदीका कारणले खानेपानी र विभिन्न कुराहरूको संरचनाहरू बिग्रेको भत्केको अप्ठ्यारोमा परेकोहरूलाई पक्कै हेर्लान् भनेर बनाएको हो नि त। त्यस कारणले अघि कृष्ण कुमार मन्त्रीले भन्दै गर्दा तपाईँहरूको यही भेगको तपाईँहरूको गाउँको छोरा भाइ भतिजा अघि भन्दै गर्दा टुक्री योजनाको कुरा आयो। टुक्री योजना हामी सानो योजनाको पैसा अब सानो योजना प्रदेश सरकारले गर्दैन, 20 लाख 10 लाख 30 लाखको योजना अब दिने भने हामी चाहिँ स्थानीय सरकार मार्फत कसरी एउटा नीति बनाएर दिने हो, स्थानीयलाई जिम्मा लाउने हो। त्यो स्थानीयले त्यहाँको व्यवहारिक र वैज्ञानिक र आवश्यकताको हुनाले कुनै जनतालाई 10 लाखको पनि आवश्यक होला, 5 लाखको पनि आवश्यक होला, त्यो काम गर्ने काम स्थानीयको, हाम्रो होइन। हामी ठुला ठुला नदी प्रणालीलाई सुधार गर्ने 1 अरब 2 अरब 10 अरबको काम गरौँ न।
त्यो नदी प्रणालीले दुःख दिएको जनतालाई, प्रकृतिबाट प्रकोप भएको जनतालाई एकै ठाउँमा चाहिँ अरबौँको काम गर्न सक्ने तागत अब बागमती सरकारले राख्छ। त्यसको लागि आवश्यक बजेट कसरी म्यानेज गर्छ। त्यसकारण यसको लागि तपाईँहरू धेरै अब चिन्ता गर्नुपर्ने दिन आएको छैन। हामी चिन्तन गर्छौँ, चिन्ता गरेर त चितामा जाने हो। चिन्तन गऱ्यो भने त्यसले चाहिँ दिमाग खुल्छ, फराकिलो हुन्छ र धेरै काम गर्ने अवसर मिल्छ। त्यस कारणले अब सानो योजना यहाँ दिने हो। अब प्रदेश सरकारले गर्ने प्रक्रियामा अब हेर्नुहोस्, धेरै पार्टीका राजनीतिका साथीहरू हामी अरू सबै कहाँ कहाँ कति कति को कति बिग्रियो, अब बिग्रिने दिन गयो, सुध्रिनु पर्यो, सुध्रिनु पर्छ भन्ने मेरो मान्यता हो। कमी कमजोरी भए सबैले म भनेर हामी सुध्रियौँ, सच्यौँ र ठिक र सत्य काममा लागौँ। त्यसको लागि मैले मेरो मन्त्रीमण्डलका साथीहरूलाई मैले भनेको छु कि अब 10 लाखभन्दा माथिको सबै प्रक्रिया चाहिँ अब टेन्डर प्रक्रिया गर्ने, उपभोक्ताबाट गर्ने कुरालाई अब चाहिँ धेरै कुराहरूलाई रोक्न पर्नेछ। उपभोक्ताको नाममा पार्टीका साथीहरू पनि बदनाम भए, उपभोक्ताको नाममा अनेक किसिमको धेरै कुरा भयो। प्रक्रिया चाहिँ राज्यले टेन्डर गराउनु पर्छ भनेपछि त एउटा चाहिँ के छ भने जसले आउँछ गर्छ, गरेन भने कारवाही गर्नु पायो। अब पार्टीको साथीलाई कार्यकर्तालाई कसले कारवाही गर्ने, तलमाथि गरी तँलाई अर्को चुनावमा देखाइदिन्छु भने यस्तो गरिहाल्छ। अनिखेरि त्यस कारणले यो प्रक्रिया चाहिँ हामीले नियम कानुन बनाएको छौँ। गलत गर्नेलाई टेन्डर गर्यो भने तलमाथि भयो भने कालो सूचीमा परिहाल्छ, राम्रो गर्यो भने सबले धन्यवाद भनेर काम गर्ने ठेकदारलाई नि माला लाएर पठाइदिइहाल्छ। यो भवन बनाउनेलाई नि माला लगाइदियो होला, राम्रो बनायो भए होइन, माला लगाइदिएर न कोही माला लाएर चाहिँ म मेरै भइसक्यो भवन बनाएर के थाहा है, थाहा नै छैन। त्यस कारणले चाहिँ के छ भने हामीले गर्ने भने अब राम्रो काम गर्ने हो, सत्य र ठिक काम गर्ने हो। अब यो यहाँको अब कोल्ड स्टोरको कुरा पनि आएको छ, कहाँ के गर्न सकिन्छ, त्यसको लागि यहाँको उत्पादनलाई हामीले गर्न सक्ने कुरामा गरौँला। आज अब नगरपालिकाको काममा यो कार्यक्रममा म धेरै बोल्दिनँ। स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर यो चाहिँ के छ भने खानेपानी र सिँचाइ र एउटा हिँड्ने बाटो जनताको एउटा चाहिँ के छ भने नैसर्गिक अधिकार हो। त्यसको लागि प्रदेश सरकार प्रतिबद्ध छ र हामी चाँडोभन्दा चाँडो डेलिभरी दिनको लागि तयार छौँ। हामी चाहिँ अब खादा माला लाएर सम्मान खाँदै हिँड्ने हाम्रो काम पनि होइन। यो त चाहिँ के छ भने हामी अब प्रदेश सरकार नीति बनाउँछ, गरिबमुखी, सेवामुखी, न्यायमुखी, आयमुखी र जनमुखी र पारदर्शी, उत्तरदायी, जिम्मेवार सरकार रहनेछ र हामी त्यही कामको लागि आएको हो। र कसरी हुन्छ भ्रष्टाचारलाई मुक्त बनाएर सुशासनयुक्त बागमती प्रदेश दिनु पनि छ, त्यो चुनौती छ, धेरै चुनौतीहरूलाई सामना गर्नुपर्ने छ। त्यो कामको लागि म मेरो नेतृत्वमा रहेको मन्त्रीमण्डलले त्यो गर्छ भन्ने मेरो विश्वास छ। त्यस कारणले मैले भनेको छु मन्त्रीजीहरू काहीँ नचुकौँ, चुक्यो भने मैले भनेको छु दुईटा दलको हो, तर दललाई थाहा नभइकन मन्त्रीको पनि अप्ठ्यारो पर्न सक्ने दिन आउँछ। त्यस कारणले चाहिँ किनभने दलबाट मन्त्री हुने हो, तर मन्त्री भइसकेपछि जनताको हुने हो। दलबाट चाहिँ आएर मान्य लड्ने हो, मान्य भइसकेपछि जनताको मान्य हो, कुनै पार्टीको मान्य होइन। त्यो सबैको लागि बराबर हो, साझा हो। त्यो जुनसुकै मतदान गर्ने नगर्ने सबै जनतालाई समान दृष्टिकोणले हेर्नुपर्छ। त्यो हाम्रो धर्म हो, त्यो हामीले चाहिँ शपथ खाँदाखेरि नै गरेको धर्म हो, त्यो धर्म निभाउनुपर्छ। त्यस कारणले धर्म भनेको यहाँ चाहिँ धारण गर्ने हो, टिका लाउने त्यो गर्ने भनेको मन्दिर हाम्रो आस्थाको प्रतीक हो। हामी मन्दिरमा गएर चाहिँ के छ भने ओम नमः शिवाय भन्ने, त्यसपछि गएर तपाईँको चाहिँ के अरे गुम्बामा गयो ओम मामे पेमे भन्ने, चर्चमा जानेले जय मसी भन्ने होला, अब तपाईँको मस्जिदमा जानेले अल्लाह भन्ने होला। आफ्नो धर्म मान्न पाइयो नि, संस्कृति मान्न पाइयो नि, संस्कृति धर्म हाम्रो परम्परा जगेडा गर्न पाइयो नि, हाम्रो प्राचीन सभ्यतालाई हामीले चिनाउन पाइयो नि, प्राचीन सभ्यता आउने पिँढीलाई देखाउन पाइयो नि। त्यो गर्नलाई हामीले त्यो सभ्यता र हाम्रो प्राचीन एउटा चाहिँ हाम्रो परम्परालाई चाहिँ कायम राख्नु, त्यसलाई चाहिँ हामीले जगेडा गर्नु, त्यसलाई उजागर गर्नु, हाम्रो धर्म संस्कृतिलाई चाहिँ प्रवर्धन गर्नु, त्यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबैको दायित्व र जिम्मेवारीभित्र पर्छ। त्यसको लागि प्रदेशमा पनि संस्कृति पर्यटन मन्त्रालय पनि छ नि, केन्द्रमा पनि छ नि, त्यस कारण त्यसले आफ्नो धर्म निभाउनु पर्यो। त्यस कारणले आज तपाईँहरूसँग अब यो स्वागत र यो जुन सम्मान बधाई कार्यक्रम राख्नु भएको छ, मेलाम्ची नगरपालिकाको मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू, सम्पूर्ण यो नगरपालिकाका कर्मचारी, प्रशासकीय प्रमुख लगायत सम्पूर्ण नगरपालिकाका टिमलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई पनि हामीलाई बधाई र सम्मान दिनुभयो, तपाईँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नि स्थानीय तह भनेको यो गणतन्त्र, सङ्घीयता र यो व्यवस्थाप्रतिलाई भरोसा जगाउने डेलिभरी दिएर तपाईँहरू नै हो। तपाईँहरू बिग्रियो भने व्यवस्था कमजोर हुने हो। तपाईँहरू राम्रो भएर राम्रो डेलिभरी दिनुभयो भने स्थानीय तहमा काम गर्ने सबै सेक्टरका स्वास्थ्य, शिक्षा र खानेपानी अनि त्यसै गरी चाहिँ पशुसँग सम्बन्धित भेटनरी, यो सबै किसिमका तपाईँहरूसँग अहिले स्थानीय तहको सबै इकाइ तपाईँहरू साथमा छ।
म यहाँ नगरपालिकामा अब आउने त्यहाँ पार्टी
त्यो साथमा रहेको इकाइलाई अधिकतम प्रयोग गरेर, सदुपयोग गरेर मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूले काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
ए त्यहाँ पार्टीको
तपाईँहरूले गरेको कामको, तपाईँहरूले गरेको एउटा चाहिँ जिम्मेवार एउटा चाहिँ के छ भने स्थानीय तहको सरकारकै आज संविधानले तपाईँहरूलाई हिजोको दिनमा के थियो भने स्थानीय निकाय भन्थे, निकायबाट तह हुँदै सरकार भएको छ।
अबको 10 मिनटमा निस्किनु, त्यहाँ आउने, आउनुहोस् आउनुहोस्।
सरकारको महसुस तपाईँहरूले पनि दिलाउनुहोस्। हामी दिन तयार छौँ, हामी समन्वय गरेर काम गर्न तयार छौँ। हाम्रो अप्ठ्यारो जतिसुकै भए पनि, जतिसुकै गाह्रो भए पनि जिन्दगी सङ्घर्ष हो।
त्यहाँ अब त्यहाँ त्यहाँ त धेरै नै बोल्छ, त्यसले आउनु हुन्छ त्यहाँ।
जन्मदै रोएर जन्मिया हो, मर्ने बेला रुवाउँदै जानको लागि धेरै मान्छेले त्यो त राम्रो मान्छे छ भनेर जानको लागि जिन्दगी जन्मदा सङ्घर्ष गरेर रुँदै गर्दा र अहिले हाँस्दै हँसाउँदै समाजभित्र मिल्दै मिलाउँदै सहयात्रा गर्दै सहकार्य गर्दै हिँड्ने अहिलेको हाम्रो परम्परा र संस्कृति हो। सबै जात जात, सबै भाषाभाषी, सबै दल अब हामी एउटा चाहिँ समयअनुसार अहिले संविधानको कारणले गर्दा बहुमत पुग्दैन। त्यसकारणले दिगो शान्ति र विकास र समृद्धिको यात्राको लागि कहिले कोसँग कहिले कोसँग गठबन्धन हुन्छ त्यसलाई अन्यथा लिनु परेन। एकदलीय व्यवस्था हुँदा पनि, राजाको सक्रिय राजतन्त्रमा एकदलीय व्यवस्था हुँदा पनि तपाईँको के छ भने हिजो चाहिँ दिगो सरकार थिएन।
तपाईँले
कहिले लोकेन्द्र बहादुरको, कहिले सूर्यबहादुरको, कहिले कसको 2 वर्ष कसैको सरकार टिकेन। किन टिकेन? एकदलीय व्यवस्थामा त टिक्नु पर्थ्यो नि।
तपाईँ उडाउँदै ठ्याक्कै ल्याएर यहाँ ल्याएपछि फेरि।
हेर्नुहोस् इतिहास देख्नुहुन्छ। तर यो त अहिले धेरै मनहरूको, धेरै दलहरूको, धेरै भावनाको, धेरै विचारलाई तैपनि समेटेर गर्दाखेरि कहिलेकाहीँ सरकार को चल्छ चल्दैन भन्ने कुराले अर्थ राख्दैन। कसले सरकारमा बस्दा कति राम्रो काम गर्यो कि गरेन भन्ने कुराले जनताले हेर्ने कुरा रहन्छ। त्यसकारण यहाँ हिजो राजाले अराएको खटाएको सरकार छैन, यहाँ जनताले अराएको खटाएको सरकार छ। दलभित्र कहिलेकाहीँ गठबन्धन हुन्छ, कहिलेकाहीँ गडबड हुन्छ। गडबड हुँदा आउने अर्को सरकारले राम्रो काम दिए जनताले हेरिरहन्छन्, बुझिरहन्छन्, राम्रो भए यस्तो नेतृत्वलाई र त्यो नेतृत्व भएको पार्टीलाई अगाडि बढाउनुपर्छ भन्छन्। त्यो समयले निर्धारण गर्छ। त्यस कारणले हामीले काम गर्दै जाउँ, तपाईँहरूले हेर्दै जानुहोस्। ठिक लागेको र ठिक लागेको पार्टीलाई जनताले पार्टी र व्यक्तिलाई भोट हाल्ने हो, अरू मुख हेर्ने होइन, मान्छेको काम र गुण हेर्ने हो। त्यस कारणले त्यही ढङ्गले अगाडि बढ्छौँ हामी चाहिँ। तपाईँहरू पनि त्यही ढङ्गले हेर्नुहुन्छ, सोच त्यही हो हाम्रो सबैको। अब कुरा गर्ने दिन छैन, कुरा र काम सँगसँगै गर्नुपर्ने छ। कुराले पनि भात पाक्दैन भन्ने हाम्रो गाउँघरको उखान छ। त्यस कारणले भात पकाउन चुलोमा दाउरा हाल्नै पर्छ। अहिले त ग्यास हो, ग्यास नबाली दाउरा नहाली भात पाक्दैन। त्यस कारण हामीले त्यो काम गर्नुपर्छ, त्यो काममा लाग्छौँ। र तपाईँहरूले आज सम्मान गर्नुभयो, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूप्रति पनि सम्मान व्यक्त गर्दै तपाईँहरूले पनि राम्रो काम गर्नुहुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।